कसरी चाहिँ लोकप्रिय हुने भन्नेमै छौँ त। नेतृत्वको विरोध गर्ने बित्तिकै त्यो चाहिँ लोकप्रिय भइहाल्छ भन्ने जस्तो चाहिँ एउटा प्रतिपक्ष एउटा मानसिकता पनि त्यो छ।
मानसिकता देखिन्छ।
अनि नेतृत्वलाई फेरि चाहिँ होइन, मेरो त चर्कै विरोध हुने भयो, मैले त टिम बनाउनु पर्छ भनेर फेरि गुटको सुरुवात चाहिँ फेरि चाहिँ नेताले चाहिँ आफ्नो चाहिँ रक्षा कवच बनाउने त्यस्तो पनि देखिन्छ। त्यो भए हिसाबले चाहिँ एउटा संविधानमा चाहिँ व्यवस्था गरेर जति जे गरे पनि त अब चाहिँ दुई कार्यकाल हुन्छ त।
कस्तो
अनि चाहिँ अमेरिकामा राष्ट्रपति होइन, बाराक ओबामाले चाहेको भए त फेरि हुन्थ्यो होला, लोकप्रिय नै हुनुहुन्थ्यो नि त उहाँ त। तर दुई कार्यकालमा टुङ्गियो नि त्यहाँ।
उमेर पनि थियो,
अब ट्रम्पले चाहेर पनि अब हुन पाउँदैन नि त 4 वर्षपछि त। अब हाम्रोमा त अनि म नजन्मिँदै चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेहरू अझै प्रधानमन्त्रीको लागि लडिरहनु भएको छ होइन। पार्टीमा उहाँहरूकै छ, नयाँ मान्छेको आगमनै छैन। प्रतिस्पर्धा गरेर उहाँहरू नै आउने स्थिति बन्यो नि त नेपालमा त। प्रतिस्पर्धा गरेर नै टिकिरहेको के देउबा, कसैले टिकाइदियो भने प्रतिस्पर्धा गरेर टिकिरहेको।
चुनाव त लडेकै छन्,
चुनाव त लडेकै छ, जितेकै छ, तर उहाँ त ओबामा त म प्रतिस्पर्धा गर्छु भन्न नि पाउनुहुन्न नि त।
यो चाहिँ चाहिँदो रहेछ होइन, यो संविधानमै राखेर मान्छे चाहिँ एउटा जस्तो हो, 4 पटक प्रधानमन्त्री, 3 पटक, 5 पटक भइसकेका मान्छेले अब चाहिँ के खतरा गर्छ भनेर फेरि दिन्छ।
यो चाहिने रहेछ नि, यो हो। उहाँहरूबाट पनि नयाँ नै हुन्छ भन्ने त लाग्दैन। अब सबभन्दा राम्रो भनेको उहाँहरूले चाहिँ अब हस्तान्तरण गर्ने, अब नयाँ पुस्तालाई हौसला दिने।